So hello everyone, welcome back to my another video है। आज चाहिँ यो हामी यता माथि हाम्रो चितवनकै सबभन्दा बेस्ट ठाउँ जाँदैछौँ है त। ल let's go. अहिले चाहिँ अब हामी निस्किसकेको छौँ। अनि के भन्न लाग्छु भन्दाखेरि मैले चाहिँ तपाईँहरू पनि घर बसेर भन्दा घुम्नु होला, म चाहिँ त्यो भन्न चाहन्छु सबैजनालाई, त्यही नै हो। अनि भ्लग कस्तो आइरहेछ सपोर्ट गर्नु होला है गाइजहरू। अहिले चाहिँ अब हामी हाम्रै नजिकको ठाउँको जुटपानी कालिका मन्दिर आइसकेको छौँ। आज चाहिँ मेरो अलिकति स्वर बसेको कारणले चाहिँ मलाई एकदम आज गाह्रो भइरहेछ होइन, केही छैन, भगवान् हाम्रो जुटपानी कालिका मन्दिरले मलाई रक्षा गर्छन् र तपाईँहरूलाई पनि रक्षा गर्छन् र त्यही भन्दै यसरी हामीले हात ढोक्नुपर्छ है। ल सबैजनाले ढोक्नु होला, त्यो भन्दै अब हामी अगाडि बढ्दैछौँ। Let's go guys. So सबैमा नमस्कार, म प्रसन्न बर्तौला। आज चाहिँ हामी ज्याम्ली खोला जाँदैछौँ। अनि हामी खोला जाने बाटो हो यो, पछाडिबाट चाहिँ यस्तो गाडी च्यापेर। अनि तपाईँहरू चाहिँ के गर्दै बसिरहनु भएको छ घरमा? म आज चाहिँ हामी र मोटे भाइ र म चाहिँ आज ज्याम्लिङ खोला जाँदैछौँ। कहाँ हो ज्याम्लिङ खोला हामीलाई थाहा छैन।
बसेर होइन यसो गरेर टाइम पास गर्नुभन्दा
अनि तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि म यो बाटो चाहिँ अब साइक्लिङ गर्दै पनि आउँछु, यो बाटो तपाईँहरूलाई म बाइकमा पनि आएँ, तपाईँहरूलाई म साइक्लिङबाट पनि देखाउँछु है। अनि त्यही हो, अब तपाईँहरूले माया देखाइरहनु भएको छ। अब
यस्तै अब मेरो साइकल आउँछ अनि दाजुभाइ टक्क साइकलमा यही बाटो आउँछौँ, ढुक्क हो।
मेरोमा चाहिँ 40 भ्युज आइरहेछ अहिलेसम्मको 40 भ्युज भनेको मेरो लागि धेरै राम्रो हो। मलाई केही पर्दैन, मलाई दिनको एक सब्सक्राइब बढाउन पाएँ भने पनि म ह्याप्पी हो।
Eternity later.
अनि के छ साथीहरू, भ्युज कस्तो देखिएको छ? ऊ त डाँडा हो हाम्रो गढी होइन, माल छ सिक्री माल।
यस्तो हो नि त, एकजनाले सब्सक्राइब गरेर अरूलाई रिकगनाइज गर्नु नै ठुलो कुरो हो। एकैचोटि सबै भइहाल्ने होइन, बिस्तारै मिहिनेत गरेर हो। अब भइहाल्छ नि बिस्तारै।
त मेरो भ्लगमा किन बोलेको?
के हो त नि मोटे भाइ हो नि अनि यस्तो यार, यहाँ तपाईँको भ्लगमा धेरै चिन्ने नै मलाई हो।
मोटे भाइ पछाडि बसिरहेछ होइन। अनि त्यही हो, अब आज चाहिँ हामी कता जाने चाहिँ थाहा छैन अहिलेसम्म। यहाँ चाहिँ लोड गाडी च्यापेर आउँछ होइन, त्यही पनि चलाउनु बिस्तारै चलाउनु पर्छ, दुर्घटनाहरू हुन्छ होइन। त्यही हो, अब हामी गढी जाने बाटोमा आइसकेछौँ। अनि यही हो, अब कुन बाटो जाने थाहा छैन, के जाने बाटोतिर चाहिँ लोड मान्छे हुन्छ। हेरौँ
आज मान्छे छ जस्तो लाग्यो कि यत्रो मुनि गाडीहरू गइरह।
अब कहाँ जाने नै थाहा छैन हामीलाई जान चाहिँ, तर पनि बिस्तारै अगाडि बढ्दैछौँ। त्यही हो, मान्छेहरूले
हस्पिटलको गाडी रहेछ फेरि। मायालुको
सही भ्यू खुल्ले माथि, त्यही माथि टुप्पो बादल छ नि,
देखा यार भ्युज त यार।
त्यहाँ हो कि जाने आज हामी। सो गाइज
बाइक चलाएरै
बाइक गइहाल्छ त।
2,000 years later.
So साथीहरू, आज चाहिँ राम्रो भ्यू खुलेर रहेछ गढीको। हामी जाने यो त टुप्पोमा हो कि गढी भाइ, बुझिस्? गढी चाहिँ त्यो हो कि खासमा सही है नि है।
थाहा
चिसो चिसो हावा चल्यो। मेरो गीत चाहिँ अब यस्तै हो, र हुन्छ अलिकति गीत चाहिँ मेरो अलिकति आज मेरो
अब अरू के होइन, एडिट गर्नु ओभर टाइम लाग्छ।
घाँटी लास्ट बसेको साथीहरू है आज। त्यही पनि म तपाईँहरूको लागि चाहिँ यहाँ दुःख गरिरहेको छु नयाँ नयाँ ठाउँ देखाउनको लागि। त्यही भएर सबैजनाले सब्सक्राइब गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो है, गर्न चाहिँ सबजनाले है। ल त्यही हो, अब मैले भने माया देखाउनु पऱ्यो सबैजनाले। अब यस्तै छ, मोबाइलबाट भ्लग बनाउँदैछु, मोटो भ्लग पनि। अब यहाँबाट बिदाई जस्तो बन्न सकिएन, अब के गर्नु गाह्रो छ गाइजहरू।
राजकुमार जस्तो बनियो।
अब राजकुमार जस्तो कन्ट्रोभर्सी गर्छु आज म यहाँ। ओहो, आज त मान्छेहरू लोद घुमेर आएको जस्तो छ है, के हो आज त माथि रमाइलो छ कि क्या हो?
मान्छेहरू धेरै आयो कि यिनीहरू अहिले फर्किने है। मामाले हेरे हेरे गर्नुभएको थियो, धन्न मामाले रोक्नु
पुलिसले हेरिरहेको, बिल पुगेको छैन हामीसँग।
होइन। फोटो ख, फोटो ख।
सो अहिले भर्खरै मामा देख्न सक्नुहुन्छ तपाईँहरूले, रियाक्सन होइन हामीमा।
मामा नि म नि भाइरल भएँ भनेर मामाले।
अहिले चाहिँ भ्लगले गर्दाखेरि चाहिँ अहिले हामीले मामाले हाम्रो चेक गर्नु भएन। तर we reach in पहाड है, पहाडों के ऊपर जङ्गल के नीचे कौन है ये ए निन्जा हतौडी। एकदम फलो गर्नुपर्छ साथीहरू।
धन्न अघि मामाले नसमात्या।
अघि चाहिँ होइन पुलिसले ट्राफिक देख्नु भयो होला तपाईँले अघि भिडियोमा होइन, ट्राफिक के अगाडि, ओ my God. अनि हेरिरहेको होइन, हेरिरहेको के, अनि मैले भ्लग बनाएको देख्यो, म बोलिरहेको थिएँ भ्लगमा, अनि त्यसपछि केही नगरिरहेको के। रमाइलो छ भ्लग बनाएको, क्यामेरा म्यान नेभर डाइज भनेको यही रहेछ के। सो आज मैले फिल गरेँ। अनि यहाँ चाहिँ
यहाँ यस्तो रहेछ बस।
One eternity later.
नि हो,
यहाँ पौडी खेल्नु भने होइन।
पौडी खेल्नलाई चाहिँ खोला छैन, ऊ त्यो उसमा गएर बस्न, त्यहीँ जाने हो क्या अहिले।
ए अँ जाऊँ न त्यहीँ खेलौँ न।
बाटो राखिदिउँ, बाइक राखिदिउँ अब हामी,
अँ एकछिन बाइक राख्नु न।
खसाइदिउँ यहीँबाट बाइक खसाइदिउँ।
अँ जिस्किनुहुन्छ दाइ चाहिँ अलि जिस्किने खाले हुनुहुन्छ है। अब
अब हाम्रो डेस्टिनेसन यहीँ हो। सो गाइज हामी तल जाँदैछौँ, हेर्नु न यस्तो बाटोमा हिँडिरहेछौँ, झाडी झाडी छौँ, जुगा सल्किन्छ कि यस्तोमा चाहिँ होइन। त्यही पनि अब यहाँ खोलामा एकछिन बसेर चाबी खै, चाबी बाइकको चाबी झन्डै हरायो, म स्टक आयो, अलिक त टेन्सन हुन्छ होइन। अब यस्तो बाटोमा हिँड्न परेको छ, बाटो नभएको ठाउँमा बाटो बनाइरहेको छु मैले।
सब हजुरहरूकै लागि हो।
यो भिडियो चाहिँ तपाईँहरूको लागि हो, तपाईँहरू घर बस्ने, म भिडियो बनाउने अनि देखाउने हो। मेरो स्वर बसिसकेछ अनि त्यही हो। अब आज चाहिँ यहाँ चिला बसिन्छ एकछिन, अनि हल्का सिनेमेटिकहरू सुट गरिन्छ अनि गइन्छ है। अनि खोला देख्न सक्नुहुन्छ, आज बाढी आएको कारणले चाहिँ खोला खासै राम्रो आएको छैन। अनि त्यही हो, अब दाजुभाइ एक ठाउँमा बसेर खाजासाजा खाइन्छ।
जाऊँ न त्यहाँ।
अनि अब कुनै दिन आयो भने चाहिँ हामी यहाँ मासु पोल्ने हिसाबले आउँछौँ। म यहाँ बसेर रेडबुल खाँदैछु। अनि मेरो चाहिँ एकदम स्वर बसेर होइन यस्तो गाह्रो भइरहेको मलाई, त्यही पनि तपाईँहरूको लागि म यहाँ भिडियो बनाउनलाई यति दुःख गरिरहेको छु। सो सबजनाले माया देखाउनु होला। अनि त्यही हो, आफ्नो समय खाली समयमा चाहिँ आफ्नो टाइमको सदुपयोग गर्नु होला होइन। रेडबुलकै खुल्दैन यार मासाला। सो गाइज खाजासाजा खाइयो।
तपाईँ त्यहाँ भिर्नु न।
अब हामी एकछिन बसेर रमाइलो गरेर अनि घर जान्छौँ, त्यही हो। अनि तपाईँहरूले चाहिँ अहिलेसम्म भिडियो हेरिरहनु भएको छ भने लाइक, सब्सक्राइब, कमेन्ट गर्नु होला होइन। अनि फिडब्याक पनि दिनु होला, किन भन्दाखेरि मैले चाहिँ भिडियो बनाइरहेको छु, किन बनाइरहेको छु भन्दाखेरि चाहिँ आफ्नो कन्फिडेन्स बढाउनको लागि, भनौँ न आफ्नो स्किल्स बढाउनको लागि हो होइन। त्यही हो। अब चाहिँ सिनेमेटिकहरू हेरौँ है त। अब हामीले चाहिँ फोहोर खाएर फोहोर चाहिँ फ्यालेको छैनौँ है। सो त्यही हो, सबैजनालाई जहाँ जानुहुन्छ जे जे गर्नुहुन्छ गर्नुहोस्, तर फोहोर चाहिँ नफ्याल्नुहोस्। हामीलाई यो अब भगवान्ले दिनुभएको प्रकृति हो होइन, यति नेचुरल ब्युटी छ नेपाल होइन। अनि अब जस्तै कस्तो भन्दाखेरि अब जस्तै हामीलाई अब होइन, अब हाम्रो घरबाट जस्तै आधी घन्टामा अब यस्तो जङ्गल आइदिएको कि पहाड आएको कि, अबको 10 मिनटमा फेरि कस्तो ठाउँ आउँछ भन्दाखेरि त्यो हुन्छ नि एकैछिन चिसो भइदिन्छ कि, त्यस्तो हुन्छ। सो अब हामी चाहिँ लक्की हो होइन नेपालमा बसेर। अब यहाँ म खोला तर्दैछु गाइजहरू, अय्या मासला झन्डै लडिरहेको सही हेर्नु न खोला सही होइन त। यस्तो खोलाहरूमा चाहिँ डेन्जर हुन्छ अलिकति होइन। के हुन्छ भन्दाखेरि चाहिँ हुन्छ नि अब गहिरो कति छ भने थाहा हुँदैन, अनि बिस्तारै जानुपर्छ। त्यही हो, सबैजनाले माया देखाइदिनु होला। अनि अब एउटा क्वेसन दामी म सबजनालाई सोध्छु है, यत्रो यत्रो ढुङ्गा चाहिँ कसरी आउँछ कि यार, कसरी आयो होला यत्रो ढुङ्गा यार? म यही छक पर्छ यार, यस्तो ठुलो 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 ढुङ्गा कसरी आउँछ होला यार, गाह्रो छ गाइजहरू। मेरो चाहिँ एकदम स्वर बसेको कारण मलाई बोल्न एकदम अप्ठ्यारो भइरहेछ। त्यही पनि म तपाईँहरूको लागि भनेर कन्टेन्ट खोज्न भनेर यस्तो सिस्नु घारी घारी यस्तो हेर्न सक्नुहुन्छ, यस्तो सिस्नु घारी घारी आएको छु म। अरू केही छैन।
One eternity later.
Swimming पुलमा आइसक्यौँ। मेरो स्वर चाहिँ ठ्याप्पै बसेको कारणले चाहिँ अब भिडियो बनाउँदैन, अब सब सिनेमेटिक मात्रै हेर्नुपर्छ है त। Bye bye. So guys पौडी खेलेर अब हामी निस्किसक्यौँ है त। अब फेरि बाटोमा सिनेमेटिकहरू हेरौँ है त। Bye bye. So guys अहिले चाहिँ अब सब काम सिद्धेर अनि हामी घर आइसक्यौँ। अनि आजलाई चाहिँ यति नै हो होइन। र अब बाई बाई।